यो दुई चार दिन यसो हलुङ्ग भएको थियो, कुन चाहिँ काल आएर मुन्टेछ। दोष त यिनको त होइन, यिनलाई त आइडी र पासवर्ड दिने मान्छेको हो, के गर्ने, गाह्रो छ। लागौँ अब अनलाइन खबरबाट दिएका समाचारहरू के छन् हेरौँ। कोशी गण्डकीमा आज भारी वर्षाको सम्भावना रहेछ र बाढीको खतरा बढेपछि सतर्कताको सूचना जारी भएको रहेछ। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेश आसपासको क्षेत्रमा मौसमी प्रणाली विकसित भई मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा भइरहेको छ। उक्त प्रणाली दक्षिण पश्चिम दिशामा फैलिने क्रममा छ। त्यसैले सावधानी अपनाउन महाशाखाले अनुरोध गरिरहेको छ। कुनै स्थानमा अति भारी वर्षा भएको छ। वर्षाका कारण खोला र नदीहरूमा जल सतह बढेपछि बाढी पूर्वानुमान महाशाखाले जोखिम बढेको भन्दै सूचना जारी गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार एक घण्टा यता कास्कीको लुम्ले, धनकुटाका मूलघाट, त्रिवेणी र मजुवाघाट, सुनसरीको तरहरा र धरान बजार अनि इलामको माईपोखरीमा भारी वर्षा मापन भएको छ। वर्षाका कारण आज बिहान 5:30 बजे इलामको कन्काई मैनाचुली जलमापन केन्द्र जल सतह सतर्कता तह आसपास रहेको र बढ्दो क्रममा रहेकोले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा दिउँसोसम्म उच्च सतर्कता अपनाइराख्न बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। गत 24 घण्टामा इलामको माईपोखरी केन्द्रमा 182.2 मिलिलिटर वर्षा मापन भएको छ। इलाम चिया बगान, कन्याम चिया बगान, जितपुर हिमाली गाउँमा पनि भारी वर्षा भएको छ। यसैगरी धनकुटाको त्रिवेणी 195.6 मिलिलिटर र मजुवा घाटमा 173 मिलिलिटर वर्षा भएको छ। धनकुटा बजार, पाखरीवास, मूलघाट, सुनसरीको धरान बजार, तरहरामा पनि भारी वर्षा मापन भएको छ। मध्य प्रदेश र बागमती प्रदेशका जिल्लाहरूमा भने हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा भएको छ। खास गरी कास्कीको लुम्लेमा सबैभन्दा धेरै पानी परेको छ। लुम्लेमा गत 24 घण्टामध्ये 162.6 मिलिलिटर पानी परेको छ। याम्जाकोटमा 134 मिलिलिटर वर्षा भएको छ। बाढी पूर्वानुमान महाशाखाले पछिल्लो एक घण्टामा कास्कीको लुम्ले आसपासको क्षेत्रमा भारी वर्षा भएको र थप वर्षाको सम्भावना रहेको जनाएको छ। यसैले सो क्षेत्र भई बहने साना खोलामा आकस्मिक बहाव बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरो जान सक्ने भएकोले सतर्कता अपनाउन अनुरोध गर्दै एसएमएस पनि पठाइरहेको छ। लमजुङका बुजुङ र खुदी बजार अनि पर्वतको पञ्चासीमा पनि राम्रै खालको वर्षा भएको छ। नारायण नदी बेसिन अन्तर्गत पर्वतको मोदी खोला नयाँ पुल जलमापन केन्द्रमा पनि आज बाढी आएको छ। यसैगरी तनहुँको भारसे र रुकुम पूर्वको सेरा गाउँपालिकामा पनि राम्रै खालको वर्षा भएको जलमापन तथा मौसम विज्ञान विभागले जनाएको छ भनेर भनिएको छ। लु मोदी खोलामा बाढी आयो, अब मोदी इनर्जी र मोदी खोला हाइड्रो पावर आज के हुन्छ हेर्नुपर्छ। ल आजको मौसम सम्बन्धी खबर यति नै। अब दाउन्ने सडक खण्ड एक वर्षमै 63 पटक बन्द। यो रमिता यस्तै छ, दाउन्ने सडक 63 पटक यो वर्ष बन्द। विद्या भण्डारीको सदस्यता नवीकरण स्थगित छ भनेर राजेन्द्र गौतमले भनेका रहेछन्। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण पेन्डिङ अर्थात् स्थगित अवस्थामा रहेको बताएका छन् भनेर झोला बोकेछन्। अबको 3 दिन सतर्क रहन जलविद्युत आयोजनालाई इपानले गरेको आग्रहका भन्ने विषयमा अर्को समाचार छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले सम्पूर्ण जलविद्युत आयोजनाहरूलाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट यही श्रावण 3, 4 र 5 गते देशभर अत्याधिक वर्षा भई नदीहरूमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान गरेर जलविद्युत आयोजनामा तयारीका साथ बस्न र पूर्व सूचना दिएपछि इपानले प्रेस विज्ञप्ति जारी गर्दै सतर्कता अपनाउन आग्रह गरेको हो। 3, 4 र 5, अब आज र भोलि 3 त सकिहाल्यो। अब वर्षाका बेलामा वर्षमान पड्के, कसरी पड्के भन्दाखेरि वर्षमानको आरोप आर्जु र जयवीर देखाएर ओलीले काङ्ग्रेसलाई तर्साइरहेका छन् भनेर भनेका रहेछन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध बोल्ने, लेख खोज्ने जो कोही भए पनि त्यसको फाइल तयार गरेर तर्साउने काम गरिरहेको आरोप लगाएका छन्। शनिबार पार्टी गोर्खा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो कुरा बताएका हुन्। ओलीको चरित्रबारे लामो चर्चा गर्दै माओवादीका प्रभावशाली नेता पुनले त्यसअघि नै गर्दै आएको यस्तो प्रवृत्ति अहिले पनि जारी रहेको जिकिर गरेका छन्। पुनको भनाइमा सत्तारूढ मुख्य घटक काङ्ग्रेस पनि केही तलमलाउन खोजेको वा नेतृत्व परिवर्तनको कुरा गर्न थाल्नासाथ ओलीले यस्तो कार्य गर्ने गरेका छन्। परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस नेत्री आर्जु राणा देउवालाई पनि तर्साउने काम रहेको उनको भनाइ छ। हेर्दै जानुस्, काङ्ग्रेस गठबन्धनबाट अलिकति चलमलाउन थाल्यो, नेतृत्व आफैले लिने कि भन्ने भएपछि अब आर्जुका आमा छोरा जयवीरको पालो हो भनेर काङ्ग्रेस नेतृत्वलाई तर्साइरहनु भएको छ। यो ओलीजीको तरिका हो उनले भनेका छन्। उनले नेकपाकालीन बेलामा पनि माओवादीका पुराना नेता रामबहादुर थापा बादलको छोराको फाइल तयार पारेर तर्साएकै कारण एमाले भित्राएको पनि आरोप लगाएका छन् भनेर भनिन्छ।
कति सत्य हो तिनै वर्षमान गर्जनलाई थाहा होला। अब यसपछि जाउँ सेयर बजारकै कुरातिर। त्योभन्दा अगाडि यो विकास ब्याङ्कको कुरो छ। अर्काको लै लैमा लागेर बुम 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 भनेर फसेको कम्पनी हो कर्णाली विकास ब्याङ्क लिमिटेड। बाँकेमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास ब्याङ्कको 4 अर्ब 90 करोड रुपियाँ अनियमितता भएको प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कर्मचारी सुनसरी स्थायी घर भएका 61 वर्षीय भुवन बस्नेत रहेका छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले काठमाडौँको टोखाबाट पक्राउ गरेको प्रहरी उच्च स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। ब्याङ्क गम्भीर समस्यामा फसिसकेको बेलामा समेत अनुगमन अधिकृतको रूपमा खटिएका उनले अवस्था ठिक रहेको भन्दै प्रतिवेदन दिएको आरोप बस्नेतमाथि लागेको छ। यसअघि सीआईबीले अनुगमनका मा गएका क्रममा विवरण माग्दै नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गरेको थियो। पत्र गएपछि राष्ट्र ब्याङ्कका कर्मचारीहरू बीच यो विषयले तनाव सिर्जना गराएको थियो। त्यसपछि सीआईबी सहित प्रहरी उच्च अधिकारीहरूसँग गभर्नर विश्व पौडेलले समेत चासो देखाएका थिए। यो ब्याङ्कमा भएको घोटालामा प्रहरीले हालै भारतबाट संस्थापक अध्यक्ष राजेन्द्र वीर राय पक्राउ गरेर ल्याएको थियो। यो ठगीमा ब्याङ्कका पूर्व सीईओ दिनेश कुमार राउत, वित्त विभाग प्रमुख देवप्रकाश ठकुरी, निरव विक्रम साहसको समेत संलग्नता रहेको प्रहरी अधिकृतको भनाइ छ। कर्णाली विकास ब्याङ्कको अन्य ब्याङ्क खातामा समेत रहेको रकम र ब्याङ्कको कोर ब्याङ्किङ प्रणाली सीबीएसमा प्रविष्ट रहेको रकमबीच अन्तर निस्किएपछि यसमा घोटाला भएको खुलेको थियो। ब्याङ्कमा विभिन्न ब्याङ्कमा खातामा रहेको मौजदातको नक्कली ब्यालेन्स सिट सर्टिफिकेट बनाई केही वर्षदेखि अपचलन गरिएको र लुकाएको आन्तरिक छानबिन समितिले समेत देखाएपछि अनुसन्धानलाई अघि बढाइएको सीआईबीलाई पत्र त्यसपछि पुगेको थियो भनेर भनिएको छ। ल, राष्ट्र ब्याङ्कका पूर्व अधिकृत पक्राउ, यो अधिकृत समात्दै समात्दै लास्टमा महाप्रसादसँग पुग्यो भने कस्तो होला है। अब लागौँ सेयर बजारको खबरतिर। सेयर बजारबाट एक वर्षमा उठ्यो 16.5 अर्ब पुँजीगत लाभ कर भनेर भनिएको छ। गत आर्थिक वर्ष 81-82मा सेयर बजारबाट सरकारले हालसम्मकै उच्च पुँजीगत लाभ कर पाएको छ। सो आर्थिक वर्ष कुल 16 अर्ब 54 करोड 37 लाख रुपियाँ पुँजीगत लाभ कर उठेको सीडीएस एन्ड क्लियरिङ लिमिटेड कम्पनीले जनाएको छ। यसअघि आर्थिक वर्ष 70-78मा सरकारले 14 अर्ब 13 करोड रुपियाँ लाभ कर कमाएको थियो। गत आर्थिक वर्षको पुँजीगत लाभ कर पछि अघिल्लो आर्थिक वर्ष 80-81को तुलनामा 3 गुणाले बढी हो। अघिल्लो वर्ष सरकारले 5 अर्ब 51 करोड रुपियाँ पुँजीगत लाभ कर कमाएको थियो। गत आर्थिक वर्ष साउन महिनामा सबैभन्दा धेरै 4 अर्ब 23 करोड 78 लाख रुपियाँ पुँजीगत लाभ कर उठेको छ भनेर इतिहासकै सबैभन्दा धेरै उच्च दरमा पुँजीगत लाभ कर उठेको यो इतिहासलाई प्रस्तुत गरिएको छ। गत आर्थिक वर्षमा 16.5 अर्ब पुँजीगत लाभ कर उठेको छ भनिएको छ भने कोरोना कालको सुपर बुलमा 3200को बुलमा जम्मा 14 अर्बको हाराहारी कर उठेको रहेछ। सरकारलाई पैसा, भिस्टिङ खेलाउनेलाई पैसा, लगानीकर्ता ऐया ऐया भन्दै भएको समाचारसँगै अब लागौँ 20 सालका समाचारहरूतिर। अब राष्ट्र ब्याङ्ककै प्रतिवेदनमा मिलेमतो ढाक्न खोजियो 4 अर्ब 90 करोड घोटालाको काण्ड, यो शीर्षकमा विशालाले पनि समाचार लेखेको छ। यो घटनाले ब्याङ्किङ नियमनमा व्यापक सुधारको आवश्यकता देखाएको छ, जहाँ नियामक निकायको भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। सब चोराखन्दी त्यो गभर्नरको काम हो। त्यति बेला तत्कालीन गभर्नरले सब ढाकछोप गरेर आफूले कमाउने दाउ राखेको एउटा ब्याङ्क कर्णाली विकास ब्याङ्क, जनताको सम्पत्ति स्वाहा। बुलिस मार्केटमा कमाउने सम्भावनासँगै फस्ने जोखिम पनि उत्तिकै हुन्छ। सही विश्लेषण गरेर मात्रै लगानी गर्न विज्ञको सुझाव। आइपुग्छन्, बजार बढ्न पाएको हुन्न, विज्ञ भन्न आइपुग्छन्। को को आए भनेर हेरिहालौँ, छोरा खन्तीहरू कुन कुन छन् हेरिहालौँ। अब मान्छेको नाम चाहिँ भेट्न पाए गाली गर्ने खाले हुन् कि आइरहने खाले हुन् थाहा हुन्थ्यो। यसो हाइलाइट गर्नु फ्याट भेटिन्थ्यो। सूर्यनारायण पौडेल ल आइरहने मान्छे हुनु रहेछ। अर्थशास्त्री तथा सेयर बजारका विज्ञ सूर्यनारायण पौडेल सर भन्नुहुन्छ, सेयर बजार जोखिमको क्षेत्र रहेकोले लगानीकर्ताहरू आफै सचेत रहनुपर्ने उहाँको भनाइ छ। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। जोखिम न्यूनीकरण गर्न बजार घटेको अवस्थामा सेयर किन्ने र बढेको अवस्थामा सेयर कम गर्दै नाफा बुक गर्ने कुराको ज्ञान लगानीकर्तामा हुनुपर्छ उनले भनेका छन्। साथै सेयर लगानीकर्ताले विशेषतः सेयर बजारमा कुन कम्पनीमा बढी रेसिस्टेन्स थियो, कुन कम्पनीमा बढी सप्लाई आइरहेको छ, यस्तो अवस्थामा पनि निहाल्नुपर्ने लगानीकर्ताले हुन्छ। धेरैजसो नयाँ लगानीकर्ताहरू सेयर बजारमा बढी टेक्निकल हेर्ने प्रवृत्तिले पनि आफै फस्ने जोखिम बढ्दै गएको पौडेलको भनाइ छ। पछिल्लो समय बजारमा नयाँ लगानीकर्ताहरू बढी टेक्निकलमा केन्द्रित हुनुहुन्छ, जसमा बजारको विषयमा राम्रो कुरा भइरहेको हुन्छ, भनिरहेको हुन्छ। यसले गर्दा पनि कम्पनीको अन्य पक्षहरू थाहै नपाई लगानी गर्न हौसिनुहुन्छ। उहाँले भन्नुहुन्छ, टेक्निकल विश्लेषण हेरेर बुक भ्यालु थोरै भएका कम्पनीलाई पनि लगानीकर्ताहरू धेरै मूल्यमा उठाइरहनु भएको हुन्छ। यस्तो अवस्थाले यस्ता कम्पनीको सेयर भाउ केही दिन त ह्वात्तै बढ्ला अनि त्यसपछि उत्तानो टाङ भएर लगानी जोखिम हुन सक्छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ। अब अर्को व्यक्तिको चाहिँ हेरिहालौँ। बजार बढेपछि विज्ञको कमी हुँदैन, तर सूर्यनारायण पौडेल सर बालकुमारी कलेजमा उता चितवनमा पढाउनुहुन्छ। कलेजमा धेरै व्यक्तिलाई आइपिओ भर्न र दोस्रो बजारमा काम गर्न पनि सिकाउनुहुन्छ। त्यस्तै अर्का व्यक्ति हुनुहुनेछ मुक्तिबहादुर खत्री। उहाँ पनि बढ्दो बजारमा चरम सेयर चलखेल हुन सक्ने लगानीकर्ताहरू भएकोले लगानीकर्ताहरू आफै सचेत हुनुपर्ने उहाँको तर्क छ। सेयर बजार जहिले बढ्दैन, यो जोखिमको क्षेत्र हो र जोखिम उत्तिकै हुन्छ। सेयर बजार बढेपछि फेरि घट्ने क्रम कहाँसम्म हुन्छ भनेर रिस्क लिन सक्ने क्षमता पनि लगानीकर्तामा निर्भर रहन्छ। यो सँगै बजार बढ्दा नाफा बुक गर्छु र घट्दा यतिसम्म रिस्क लिन्छु भन्ने विचार लगानीकर्तामा आफैले राख्नुपर्छ। सेयर बजार आफैमा जोखिमको क्षेत्र भएकोले लगानी गर्नु अघि लगानीकर्ता एकदमै सचेत रहनु पनि आवश्यक हुन्छ भनेर उहाँले भन्नुभएको छ। अब अरू कोही विज्ञ छ भने हेरिहालौँ। नयाँ विज्ञहरू हुनुहुँदो रहेछ। सूर्यनारायण पौडेल सर त पहिलेदेखि हामीलाई दिव्य ज्ञान दिने मान्छे हो, तर हिजो आज चाहिँ चट्टै क्लब हाउस हराउनु भयो। उहाँ आएर फेरि बोल्न थाल्नुभयो भने बेचेर भाग्ने बेला हुन्छ भन्ने कुरो चाहिँ मैले पनि बुझेको छु। लागौँ अरू खबरहरूतिर। 16 अर्ब राजस्व तिर्दा कसले कति तिरो कर त्यो चाहिँ थाहा छैन। मैले 1 अर्ब रुपियाँ कमाएको मान्छेसम्मलाई भेटेको छु, त्यहाँभन्दा धेरै चाहिँ कमाएको चाहिँ है। फेरि 1 अर्ब रुपियाँ यही सेयर बजारबाट 1800 3000 र त्यसपछि 2440 देखि अहिलेको यो स्थितिसम्म लगभग 1 अर्ब रुपियाँ प्रफिट बुक गरेको व्यक्तिलाईसम्म भेटेको छु। बाँकी 10-20 करोडे त कति हुनुहुन्छ कुरा साध्य छैन, धेरैजना हुनुहुन्छ। अब नामै भन्नु जरुरी छैन। म त अब सानो मान्छे, अब किसानको छोरो, 2000 रुपियाँ लिएर बजार छिरेको मान्छेले कति नै गर्न सक्ला र समयक्रमसँगै भाग्यले साथ दिए, समयले साथ दिए र गुरुहरूको आशीर्वाद रह्यो भने त त्यो अवश्य पुरा हुन्छ। त्यसमा नजाउँ व्यक्तिगत रूपमा। अब लागौँ अर्को खबरतिर। दोब्बरले बढ्यो क्लोज आउट जरिवाना, हुस्सु छन् लगानीकर्ता र हुस्सु लगानीकर्ताले तिरे झन्डै 13 करोड रुपियाँ जरिवाना पेनाल्टीको नोटिस क्लोज आउटको कुरा हो। चोरा खन्तीहरू सेयर बेच्छन्, इडिआइएस गर्दैनन्, यस्ता तालले कसरी हुन्छ, यो कुरो थियो बिसालाको अर्को सामग्री। अब सौर्य एयरलाइन्सको दुर्घटनाको अन्तिम प्रतिवेदन बुझाइएको रहेछ। कम्पनी, पाइलट र प्राधिकरण नै दोषी, जिउँदै भएकालाई पनि दोषी दिएछन्। अहिले पछि त मरेकालाई दोष लाउँदै, अहिले बल्ल बल्ल बाँचे एउटा पाइलट थियो त्यसलाई पनि दोष लगाएछन्, प्राविधिक त्रुटि, पुरै अगाडिको नोच चाहिँ ठाडै त्यो रकेट उडाउँदा जस्तै ठाडै उडायो भनेर लाएर दोष दिएछन्। अब नगरकोटमा चिरिप्प पछाडिबाट समाते भन्ने आरोप लागेका देवकुमार ढकाल बने राष्ट्रिय वाणिज्य ब्याङ्कको अध्यक्ष। राष्ट्र ब्याङ्कमा 30 वर्षभन्दा बढी काम गरेको अनुभव, यो शीर्षकमा समाचार छ बिसालामा। अब कम्तीमा पनि नगरकोटमा पछाडिबाट समाते यसरी कम्तीमा नि यो ब्याङ्कमा नसमात्नु मेरो शुभकामना त्यति मात्रै हो, त्यहाँभन्दा धेरै आशा पनि यहाँबाट छैन। यी हुन् यो साता सर्वाधिक आर्जन गर्ने शीर्ष 10 कम्पनी, अधिकांश माइक्रो फाइनेन्स छन् भनेर बिसालाले भनेको छ। कम्पनीहरू रहेछन् जुन अघिल्लो एक हप्ता वृद्धि, 3 स्टार हाइड्रो पावर 22%ले बढेछ, सम्पदा लघुवित्त 16%ले बढेको रहेछ, मित्री डेभलपमेन्ट ब्याङ्क 15%ले बढेको छ, बुटोल पावर कम्पनी 14%ले, एनआइसी एसिया ब्याङ्क 14%ले, इन्फिनिटी लघुवित्त आइएलबिएस भनिएको छ 12%ले, समता घरेलु लघुवित्त 12%ले, जीवन विकास लघुवित्त 12%ले, फरवर्ड माइक्रो फाइनेन्स 12%ले, कामना सेवा विकास ब्याङ्क 12%ले अघिल्लो हप्ता बढेछ भन्ने कुरो आयो बिसालाले राखेको सामग्रीमा। अब भन्दै जाउँ नेपाली पैसाका केही सामग्रीहरूतिर। अब चाइनाले गर्नु गर्छ, पृथ्वीको गतिलाई नै एकदमै धीमा बनाउने चाइनाको प्रयास अब यता थ्री गर्जेसमा फेरि सुरु भएछ। तिब्बतमा थ्री गर्जेस भन्दा ठुलो ड्याम निर्माण सुरु, भारत र बङ्गलादेशलाई असर पर्ने भनेर भनिएको छ। त्यो ड्याम लिएर आएर पृथ्वीको घुम्ने गति नै एकदमै कमजोर बनाएको छ र स्लो बनाएको छ भन्ने गरिन्छ, वैज्ञानिकहरूले भन्ने गरेका छन्। अब फेरि त्यो थ्री गर्जेस भन्दा पनि ठुलो ड्याम बनाउन सुरु, भारत र बङ्गलादेशलाई असर पर्ने भन्ने शीर्षकमा नेपाली पैसा लेखेको छ। पूर्व अर्थमन्त्री महतले खुलासा गरेछन्, कमिसनका लागि ठुल्ठुला परियोजनाहरू लिएर आउने काम गरिन्छ भनेर उहाँले भन्नुभएको छ। यो खबर नेपाली पैसामै छ।
टेलिग्राम एप्स बन्द गर्न प्राधिकरणको पत्राचार। यो खबर तपाईँहरूले सुन्नु नै भएको होला। नेपाल दूरसञ्चार प्राधिकरणले टेलिग्राम एप बन्द गर्न इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई पत्राचार गरिसकेको छ। टेलिग्राम मार्फत अनलाइन फ्रडको सङ्ख्या बढ्दै गएको भन्दै र मनी लन्ड्रिङ जस्तो गम्भीर अपराधमा संलग्न भएको भन्दै बन्द गर्ने निर्णय गरेको हो। सन् 2024मा एक संस्थाले गरेको अध्ययन अनुसार नेपालमा टेलिग्राम एप्सका 8 लाख प्रयोगकर्ता रहेको पाइएको छ भनेर भनिएको छ। लौ, यो टेलिग्राममा जोइन हुनुला है साथीहरू भनेर अब सेयर बजारमा ग्रुप चलाउने सबै उत्तानो टाङ। उदार मौद्रिक नीतिको प्रभाव सातामा 138 अङ्कले बढ्यो सेयर बजार भनेर अघिल्लो एक सातामा 138.83 अङ्कले बढेका चर्चाहरू छन्। बढेपछि तेरो घर कहाँ हो, पख तँलाई त्यहीँ आएर कुट्छु भन्ने मान्छे बिस्तारै देखिन थालेका छन्। सचेत हुनुपर्ने बेला आएको छ। एउटा अडियो पनि प्राप्त गरेको छु, फलानाको घर कहाँ हो भनिदिनुहोस् त, त्यसलाई त्यहीँ गएर कुट्छु भनेको अडियो आइपुगेको छ। त्यति साह्रै पनि हुनु हुँदैन पैसा कमायो भन्दै भैँमाना भाँडा भइयो भने लास्टमा के जातिको ठाडा भन्ने उखान छ, त्यति परिएला। जसले भन्नुभयो त्यो रेकर्ड त मान्छे चिनेको छु, फलानु हो भन्न अप्ठ्यारो छ। त्यसकारण आफ्नो मम भनेर बुझिदिन आग्रह गर्छु। सरकारसँग छैन खपत र निर्यातको प्रष्ट योजना, उत्पादित विद्युत चाहिँ खेर जाने खतरा छ भनेर एउटा विश्लेषण आएको रहेछ। ऊर्जा उत्पादनमा उत्साह देखिएको छ, तर अब खपत बढाउने कि निर्यात भन्ने शीर्षकमा छलफल भएको छ। बसन्त राईले नेपाली पैसामा लेख्नु भएको छ। काठमाडौँ उपत्यका सहित 3 प्रदेशका पहाडी भूभागमा भारीदेखि धेरै भारी वर्षा हुने अनुमान गरिएको छ। यो खबर छ। कम्तीमा झोलामा रेनकोट र छाता चाहिँ राख्न नबिर्सिनु होला, कतै जाँदै यात्रा गर्दै हुनुहुन्छ घरभन्दा बाहिर भने। ओलीले रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला अब आर्जु राणासम्म गएर टुङ्गिन्छ भनेर वर्षमान पुनले भनेका छन्। हेरौँला, हामीले पनि हेरौँला। ओली पनि कुन देशका हुन् र यही देशका हुन्, तिनको पनि पालो आउँछ। बुढेसकालमा अनि किडनीमा भएको दुःख जेलमा गएर चक्की पिस्दाखेरि कस्तो आउँछ हामीले पनि हेर्न मजा आउँछ। तीन ठुला दलसँग जसपा नेपालको ब्रेकअप भएको छ भनेर चर्चा गरेको छ रातो पार्टीले। यो खबर रातो पार्टीमा छ। लिचीबारीको छ जग्गा पोखराको प्रकरण त अब भनी साध्यै छैन। एमाले गर्ने भनेकै भ्रष्टाचार हो भन्दा पनि फरक नपर्ने यो नाटकै र नौटङ्की देखिएको छ। बिचौलिया लामाको सदस्यता एमाले नवीकरण नगर्ने भनेर जो बिचौलिया छ त्यो एमालेकै कार्यकर्ता रहेछ। मन्त्रीलाई कारबाहीको माग गरिएको छ भने पोखराबाट यो पोखरामा भएको त्यहाँको एमालेको जिल्ला कमिटीले अब यो अहिलेका यी भूमि मन्त्रीको राजीनामा समेत मागेको छ। यस्तै यस्तै चर्चा छ भने त्यो बिचौलिया समेत एमालेको कार्यकर्ता रहेको कुराहरू छ्यालब्याल छ। एमाले किन हुने भन्दा भ्रष्टाचार गर्नलाई भन्ने कुरा अब एमाले भर्सेस भ्रष्टाचार भएन, अब सँगै भयो भन्ने कुराहरू विभिन्न पत्रिकामा देखिएको छ। कोल्ड ड्रिङ्क्समा खानुहुन्छ भने नेपालको कोल्ड ड्रिङ्क्सको व्यापारमा बोटल्स नेपाल र वरुण बेभरेज बीच कडा प्रतिस्पर्धा भएको छ भन्ने कुरा गरिन्छ। कार्बोनेटेड गैर अल्कोहल पेय पदार्थ कोल्ड ड्रिङ्क्स व्यापारमा दुई कम्पनी बीच आयमा प्रतिस्पर्धा देखिएको छ। कोकाकोला, स्प्राइट, फ्यान्टा लगायतका पेय पदार्थ उत्पादन गर्ने र बिक्री वितरण गर्ने बोटल्स नेपाल लिमिटेड र यसको सहायक कम्पनी बोटल्स नेपाल तराई र माउन्टेन ड्यू, पेप्सी, स्लाइस लगायतका पेय पदार्थ उत्पादन गरी बिक्री वितरण गर्ने वरुण बेभरेज नेपाल बीच प्रतिस्पर्धा देखिएको हो व्यापारमा भनेर डेटा आएको रहेछ। विभिन्न दुई कम्पनी बीचको आम्दानी र खर्च अनि आम्दानी व्यापार र आम्दानी खर्चका बीचमा यो डेटा सहित खबर लेखेको छ। यो पनि अभियान दैनिकमा भएको समाचार हो। मालपोतले उठायो 51 अर्ब राजस्व भनेर अघिल्लो आर्थिक वर्षमा सरकारले मालपोत कार्यालयहरू मार्फत आर्थिक वर्षमा 51 अर्ब 42 करोड रुपियाँ बराबरको राजस्व सङ्कलन गरेको मालपोत भूमि व्यवस्था तथा गरिबी सहकारी एवं गरिब निर्माण मन्त्रालयले गरेको जानकारीका विषयमा कारोबार दैनिकले समाचार लेखेको छ। विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण थाँती राखिएको कुरा र वार्ताबाट टुङ्ग्याउन ओलीको रणनीति भएको कुराहरू यो सुरोजङ पाण्डेले नयाँ पत्रिकामा लेख्नु भएको छ। अलामलाई उच्चबाट सफाई प्रकरणको कुरा चर्चा छ नयाँ पत्रिकामा। मनोगत र त्रुटिपूर्ण भन्दै सर्वोच्च पुग्यो महाधिवक्ताको कार्यालय भनेर भनिएको छ। अब यस्तै कुराले ओली सरकार उत्तानो टाङ हुने देखिँदैछ स्थिति। सोमबारसम्म भारीदेखि निकै भारी वर्षा हुने, तर धाजा फाटेको मध्य प्रदेशमा भने मध्य मात्रै वर्षाको सम्भावना प्रक्षेपण गरिएको छ भनेर चर्चा आएको छ। प्रतिभा मानन्धर वरिष्ठ मौसमविदको कुराहरू समेटेर लेखिएको नयाँ पत्रिकाको खबर। अब दल सत्ताको कार्यालय भन्ने शीर्षकमा सम्पादकीय आएको छ, यो पढ्न सकिन्छ। पछिल्लो पटक भएका दलहरूको सत्ताको कार्यालय बनेका छन् भन्ने कुरा चर्चा छ। आइपिओको तयारीमा रहेको प्रभु हेलिकप्टर अब 10औं वर्षमा प्रवेश गरेको छ भन्ने चर्चा छँदैछ। महँगोमा प्रिमियममा प्री आइपिओ किन्न जाने काम चाहिँ नगर्नुहोला भनेर भन्न मात्रै सकिन्छ। हिमालय ब्याङ्कको एफपिओ भर्ने आज अन्तिम दिन छ, भर्न बाँकी छ भने भर्नुहोला। हिमालय ब्याङ्कको एफपिओमा आज आवेदन दिने अन्तिम दिन हो। ब्याङ्कले असार 32 गतेदेखि एफपिओ खुला गरेको छ। अब ब्याङ्कले 1 अर्ब 45 करोड 23 लाख 43 23 लाख 23 हजार 633 रुपियाँ बराबरको 92,50,469 किता आइपिओ निष्कासन गरेको हो। ब्याङ्कले अङ्कित मूल्यमा 100 रुपियाँमा 57 रुपियाँ प्रिमियम थप गरेर 157 रुपियाँमा एफपिओ निष्कासन गरेको हो। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम पुरै किताको लागि आवेदन दिन सकिनेछ। एफपिओ निष्कासनको लागि सिटिजन क्यापिटल बिक्री प्रबन्धक रहेको छ भनेर दोस्रो बजारमा 240, 250-60 भएको कम्पनी 157मा पाइयो। रोगला कम्पनी भनेर फेरि प्रचार गर्ने मान्छे त कति छन्। जुन दिन त्यसले त्यो राइट अफ गरेको त्यो इपिएस यता जोडिएर आउँछ, 60-80 भनेर सुन्नु पर्यो भने नौलो कुरो नमाने भइगयो। 47%ले बढ्यो कामना सेवा विकास ब्याङ्कको वितरणयोग्य मुनाफा। लाभांश क्षमता अब कति छ भन्ने जान्न चाहनुहुन्छ भने रिपोर्ट आइसकेको छ। पहिलो रिपोर्ट ल्याउने कम्पनी कामना सेवा विकास ब्याङ्क राम्रो रिपोर्ट ल्याएको कुरा सबैजना लगानीकर्ताले गरेको सुनिन्छ। अब गुणस्तरीय गाडीको नाममा धोकाधडी भएको कुराहरू चर्चा छ। बिमा पोस्टमा बीच सडकमै जल्छन् हुन्डाईका ढाकछोपमा व्यस्त छन् विक्रेता कम्पनी भनेर हुन्डाईको गाडी जलेर नष्ट हुँदै गरेको त्यो प्रदेश नम्बर 1-01 0016 9099। हेर्दाखेरि यो लिलामी भएको जस्तो गाडी देखिन्छ। यो बनेपाबाट मात्रै दर्ता हुने गाडी जस्तो देखिन्छ। यो 0016 भनेको लिलामी भएको गाडी हो, त्यो दर्ता हुने बनेपामा मात्रै दर्ता हुन्छ। ल कसले लिलामी किनेको थियो, गयो सस्तोमा किन्छु भन्दा गयो भन्ने कुरा आयो। सेयर बजारमा मौद्रिक नीतिको सकारात्मक प्रभाव के छ? बजार बढ्नुका तीन कारण, तीनटा कारण जान्न चाहनुहुन्छ भने ती तिनटै कारण भरत राणाबाट हुनुहुरहेछ, पूर्व अध्यक्ष स्टक ब्रोकर एसोसिएसन अफ नेपाल। उहाँको कुरा बीच पार्टीले समेटेको छ। तीनटा कारण के छ भनेर हेर्नुभयो भने भेटिन्छ। 661 परियोजना मध्ये 600लाई 88.5 करोड स्टार्टअप कर्जा दिएको रहेछ। प्रक्रिया नमिलेका 61 परियोजनाले पाएनन् स्टार्टअप कर्जा भन्ने कुराको चर्चा क्लिक मान्डुले गरेको छ। मेयर र उपमेयरको द्वन्द्वका कारणले धरानको नगरपालिका र इटहरी उपमहानगरपालिका बीच बजेट चाहिँ आएको छैन। दुइटै नगरपालिका, धरान नगरपालिका र इटहरीको के नगरपालिका, इटहरीमा उपमहानगरपालिका दुइटैमा बजेट आएन। हिमालय ब्याङ्कको सेयर किन्ने हिमालय रिको योजनामा धक्का लागेछ। नेसनल लाइफले किन्ने पक्का, रोबिन पौडेल लेखेका हुन्। खै भट्ट साहु हुन्जेल चाहिँ मलाई लाग्दैन इन्सुरेन्स चाहिँ के किन्ला र खै। सेयर कारोबारबाट सरकारले पायो हालसम्मकै धेरै पुँजीगत लाभ कर। नेप्सेले कमाए करिब 2 अर्ब। जनताको यत्रो सेयर लोन गरी गरी लिएको पैसा लज सरकारले नराम्रोसँग, आफू घाटा खाएको थाहा छैन, अझै ट्रेडिङ गर्छु भनेर ब्रोकरलाई दिएको छ, सरकारलाई दिएको छ, नेप्सेलाई दिएको छ, सेवालाई दिएको छ। आफूसँग के छ भनेर हेरौँ भने त मसँग त क्यापिटल आदि भएको छ भन्छन्। सपोर्ट जोन नजिक सिद्धार्थ ब्याङ्क, हेरौँ कम्पनी विश्लेषण। लौ सिद्धार्थ ब्याङ्क सपोर्ट जोन नजिक रहेछ। ब्रेकआउट पछिको रिटेस्ट, क्यान्डल त सुटिङ स्टार छ त के हो गुरु। तेह्रथुम पावरको 100% हकपर सेयरमा आवेदन दिने अवधि थप भएर छ। असार 16 गतेदेखि निष्कासन र बिक्री खुल्ला गरेको तेह्रथुम पावर टिपिसीको चर्चा हो यो। जेठ 5 गते बुक क्लोज भइसकेको छ भने अब कहिलेसम्म हो? साउन 11 गतेसम्म आवेदन दिन सकिनेछ अब भन्ने कुरा आयो। ल माबिलुङ इनर्जीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। लौ भर्नु होला, को को देखिन्छ डिम्याटमा। सातामा 5% भन्दा बढीले बढ्यो नेप्से। कुन उपसूचकको परिसूचक कति बढ्यो? लौ कति बढ्यो त? नेप्से 5%, सेन्सिटिभ 6%, फ्लोट इन्डेक्स 5.5%, सेन्सिटिभ फ्लोट हेऱ्यो भने 6.5%, टोटल टर्नओभर हेऱ्यो भने 43%, टोटल ट्रेडेड सेयर हेऱ्यो भने 56%, टोटल ट्रान्जेक्सन हेऱ्यो भने 34.5%, टोटल स्क्रिप्ट ट्रेडेडमा हेऱ्यो भने झन्डै 2%, मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने झन्डै 5%ले बढेको रहेछ अघिल्लो साता। ल बजार बढेपछि क्यापिटलाइजेसन हेर्दै आउँछ चोरा खन्ती। अब एउटा यो इन्डिकेटर हो, अघिल्लो पटक पनि यो इन्डिकेटरले काम गरेको थियो, यो पटक के गर्छ थाहा छैन। नयाँ आर्थिक वर्ष सुरु भएसँगै भएकै दिनबाट सेयर बजारमा रौनकता छाएको छ। हुन त अहिलेको समयलाई पुँजी बजारमा सिजनको रूपमा पनि मानिन्छ। एक त सिजन यही माथि लचिलो मौद्रिक नीति लगानीकर्ताका लागि अहिले सुवर्ण अवसर मान्नुपर्छ। वास्तवमा अहिले बजार बढ्नुमा आधार कति बलियो छ, कतै बबल बन्ने खतरा त छैन। हामीले अनुभवी र सक्रिय लगानीकर्ता अम्बिका प्रसाद पौडेलसँग जिज्ञासा राखेका छौँ। मेरो लगानीका लागि उपसम्पादक सुभाष निरौलाले गरेको पौडेलसँगको प्रश्न भनेर अन्तर्वार्ता रहेछ। यिनको अन्तर्वार्ता आएपछि अघिल्लो पटक कान्तिपुरमा आएको थियो मुक्ति अर्याल सर र अम्बिका प्रसाद पौडेलसँगै अर्को एक दुईजना हुनुहुन्थ्यो सरोकार भन्ने त्यो प्रोग्राममा। त्यसपछि बजारले टप लगाएको थियो, यता मेरो लगानीमा आएछ। अब कम्तीमा पनि हेरेर बस्नुपर्ने भयो, टाइटली आँखा एकदम ठाडो, कान ठाडो, आँखा ठाडो पारेर हेर्नुपर्ने भयो। ढलान भेटरानले भनेपछि बजार चाहिँ धेरै माथि गएको रेकर्ड आजसम्म छैन। यी बोले कि पनौती लायो, पनौती लायो, पनौती लायो। हेर्नुहोस् अब योपालि के हुन्छ हेर्नुपर्छ। यी बोल्न थालेपछि पनौती लाग्छ। अर्थतन्त्रको मेरुदण्ड बचाउन अनिवार्य एनबिएफसी भनिएको छ। यो के हो? सुजन ओली र दिलु कार्कीले लेखेको हो। वित्तीय स्रोतमा पहुँच भएर व्यावसायिक गतिविधि अघि बढाउन नसक्ने समूहभित्र पर्छन् एसएमई र एमएसएमई। सानो पुँजीबाट व्यवसाय अघि बनाउन चाहँदा वित्तीय स्रोत बाधक बनिरहेको हुन्छ यिनीहरूलाई भनेर चर्चा गरिएको छ। क्यापिटल नेपालको चर्चा हो यो। सेयर बजारमा किन हुन्छ ट्रेडिङ मिस्टेक, यदि यहाँहरूको पनि ट्रेडिङ मिस्टेक भएको छ भने किन हुन्छ भन्ने जान्न चाहनुहुन्छ भने यो क्यापिटल नेपालले लेखेको छ। यो शनिबारको फुर्सदको दिन हिजो खबर थियो यो। औद्योगिक कर्जा प्रवाहमा यति बेला तीव्र वृद्धि भएर छ, तर उद्योगको क्षमता उपयोग चाहिँ घट्दैछ। राष्ट्र ब्याङ्कको डेटा हो यो। अहिले औद्योगिक कर्जा व्यापक रूपमा विस्तार भएको चर्चा यो ब्याङ्किङ खबरले लेखेको छ। वित्तीय विवरण प्रकाशनको म्याद थपिएपछि ब्याङ्कहरूलाई राहत आएको छ भने अब उनीहरू कर्जा असुलीमा केन्द्रित भएका छन् भनेर ब्याङ्किङ खबरले थप लेखेको छ। मौद्रिक नीतिले साथ दिएको साता 22% बढ्यो सेयरको मूल्य। टप 5मा ब्याङ्क पनि छन् है। हिजोको दिनमा हेपेको ब्याङ्क पनि कसैले किन्छ भन्थे, तर टप 5मा परेको ब्याङ्कको नाम रहेछ एनआइसी एसिया ब्याङ्क, त्यसपछि बुटोल पावर, मितेरी, सम्पदा अनि 1 नम्बरमा 3 स्टार हाइड्रो पावर भनेर चर्चा गरिएको छ। प्रधानमन्त्री ओलीले आर्जु राणालाई पक्राउ गर्ने तयारीमा हुनुहुन्छ भनेर वर्तमान पुनले भनेका खबरहरू पनि धेरै पत्रिकाहरूमा छ। इबी गाडीको बिमा शुल्क अब 25%ले बढाउने तयारी गरिरहेको रहेछ। पेट्रोलियमको भन्दा 5% अब महँगो हुने भनेर प्रमिला भट्टले लेख्नुभएको यो सिंहदरबार पोस्टको समाचार छ। विद्या भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा छ भन्ने कुराहरू सबैतिर छ। छोरा खन्तीहरू आफ्नो याद जगन्नाथ गरेका छन्। मुगलिन पोखरा सडक बाटो काट्न छैन सहज, विमानस्थल क्षेत्र अस्तव्यस्त छ भनेर मुगलिन पोखराको बाटो एकदमै हाई स्पिड बाटो भएको र अब बाटो काट्नेलाई जेब्रा क्रस नभएको कारण बाटो काट्न अप्ठ्यारो भएको कुराहरू चर्चा गरिएको छ। राजस्वको लक्ष्य भेटाउन 25%को वृद्धि दर चाहिन्छ, प्रत्येक वर्ष असफल हुँदा सार्वजनिक वित्तमा झन् दबाब थपिँदैछ भन्ने कुराहरूको चर्चा पनि बिजनेस न्युजले लेखेको छ। रसुवागढी जलविद्युत आयोजनाका लगानीकर्ता हुनुहुन्छ भने उहाँहरूको लागि समाचार आएको छ। 3.5 अर्बको क्षति पुगेको रहेछ रसुवागढीमा, पुस अगाडि सञ्चालन हुन सक्ने अवस्था छैन भनेर बिजबान्डुले लेखेको छ। अब पुससम्म कि त रुनी कि त हात धुनी, कि त रुनी कि त हात धुनी, कमाउने कसरी हो अब पुनपुरो समाउने हो भन्नुपर्ने आउन सक्छ, ख्याल गर्नुपर्ने हो। मुगलिन पोखरा सडक तनहुँ खण्ड कालोपत्रेपछि देखियो चिटिक्क परेको स्थिति भनेर त्यो लाइनिङ यो कलर लगाएपछिको बाटो बनेको चिटिक्कका फोटोसहित खबर यो लगानी न्युजले पनि लेखेको छ। यदि यहाँहरू जलविद्युतसँग सम्बन्धित केही ज्ञानहरूका विषयमा जान्न चाहनुहुन्छ भने विद्युत प्रसारण र वितरण लाइनबारे जान्नै पर्ने कुराहरूका चर्चा गरिएको रहेछ यो ऊर्जा खबरमा, पढ्दा घाटा हुँदैन। त्यो सँगै अब हामी जान्छौँ कता भन्दाखेरि कान्तिपुर दैनिकतिर। पाइलटको बारम्बार त्रुटि, एयरलाइन्सको लापरवाही र क्यानको व्यवस्थाले भयो सौर्य एयरलाइन्सको दुर्घटना भनिएको छ। अब पाइलटले दोष टिको लगाइदियो, बस सकियो, अवस्था त्यस्तै छ। सत्तापक्षको स्वार्थले विश्वविद्यालय अनुदान आयोग नेतृत्वविहीन भन्ने कुराहरू छ। जनप्रतिनिधि छाउगोठमा बसेका छन् भन्ने चर्चा भएपछि छाउगोठ भत्काउन थालिएका फोटोसहित खबरहरू कान्तिपुरको पहिलो पृष्ठमा छ। विस्थापित गर्ने घोषणाको एक दशक तुइनबाट खसेर ज्यान जाने क्रम अझै रोकिएको छैन भनेर तुइन विस्थापन गर्छु भनेका अहिलेका प्रधानमन्त्री झन्डै एक दशक भइसक्दा पनि अझै तुइन विस्थापित हुन सकेको छैन भन्ने कुरो चर्चा कान्तिपुरले फोटोसहित छापेको छ। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता पेन्डिङमा राखिएपछि एमालेमा बढेको छ विवाद भन्ने कुराहरू लेखिएको छ। राजनीतिक दौडधुपमा छन् शेखर कोइराला, तागत छैन, अब दौडेर के गर्ने। मौद्रिक नीति, मन्द अर्थतन्त्र र आगामी बाटो, यो शीर्षकमा विशम्बर प्याकुरेलको लेख छ। सौर्य एयरलाइन्स दुर्घटनाको प्रतिवेदनले देखाएको वास्तविकता भन्ने शीर्षकमा सम्पादकीय छ। हवाई सुरक्षाको कमजोर पक्ष उजागर भएका कुराहरू पनि कान्तिपुरमा उल्लेख छ। यदि यहाँ सतीश कुमार सिंह मुख्यमन्त्री मध्य प्रदेशका अन्तर्वार्ता सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ र पढ्न चाहनुहुन्छ भने मधेसमा सुक्खाग्रस्त क्षेत्र घोषित भएको छ, सङ्घीय सरकारको सहयोग अत्यावश्यक भएको छ भनेर उहाँले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता आएको रहेछ कान्तिपुरको भित्री पृष्ठमा। त्यस्तै साम्प्रदायिक दङ्गा भड्किएपछि सिरियामा युद्धविरामको घोषणा भन्ने चर्चाहरू पनि छन्। 9 वर्षपछि नेपाल भारत गृह सचिव स्तरीय बैठक हुँदैछ भन्ने कुराहरूले कान्तिपुर दैनिक भरिएको छ। लागौँ नेपाल समाचार पत्र दैनिकतिर। बागदरबार रेट्रोफिट ठेक्का सेटिङ यो काठमाडौँ महानगरपालिकाको हो। कामनपाद्वारा सीमित ठेकदारलाई ठेक्का दिन चलखेल गरिएको कुराहरू समाचारपत्र दैनिकको पहिलो पृष्ठमा खबर बनेको छ। एमालेमा गुटगत राजनीति उर्लिँदै भण्डारीको पुनरागमनसँगै पार्टीमा बन्यो खैला बैला भन्ने शीर्षकमा खबर छ। एकातिर झोले देखिएका छन् भने अर्कोतिर नबोले देखिएका छन्, अर्कोतिर खोले छँदैछन्। एमालेमा रमिता।
अब ब्याडमै सुक्यो धानको बिउ, पानी नपर्दा रोपाइँ प्रभावित भन्ने कुरा मुगुबाट आएको खबर हो। यो संस्थाको जग्गा श्रीमतीको नाममा पास गरेर 1.5 करोड झ्वाममा पारेको बाँकेबाट आएको खबर पनि छ। पूर्वाधार विकास कार्यालयका प्रमुखसँग नागरिक समाज असन्तुष्ट बनेका कुराहरू पनि समाचारपत्र दैनिकका खबरहरू बनेका छन् भन्दै लागौँ आज राष्ट्र ब्याङ्कका डेटाहरूतिर। 14 र 15 तारिकको डेटा छ। हामीले अस्ति अघिल्लो शुक्रबार पढेकै डेटा हो, नयाँ डेटाहरू खासै आएको छैन। सिडी रेसियो 75.91 छ भने टोटल डिपोजिट 7,266 छ। यही डेटा हो हामीले पढेको, एउटै डेटा कतिचोटि पढौँ है। अब ठ्याक्कै सेयर बजारको लगानीकर्तालाई लागू हुने एउटा प्रेरक प्रसङ्ग आएको रहेछ आज नयाँ पत्रिका दैनिकमा, भ्यागुतो र नौनी। यो ठ्याक्कै पढ्नुपर्छ, ठ्याक्कै भ्यागुतो जस्तो कुन भ्यागुतो हुने भन्ने कुराहरू आफूले आफूलाई मनन गर्नुहोला। गाउँको गोठ नजिकै एउटा भ्यागुतो खुसीले उफ्रिँदै यताउता गरिरहेको थियो। त्यहाँ नजिकै केही घर र गोठहरू थिए। भ्यागुतोलाई गोठको वरिपरि घुमेर हेर्न मन लागेछ। त्यो गोठ वरिपरि के रहेछ भन्ने जान्न चाहन्थ्यो। भ्यागुतो खुसीले बुरुक बुरुकको उफ्रिँदै यताउति दौडन थाल्यो। खुसीले उफ्रिँदा उसको कहाँ के छ र कता के कहाँ कता जाँदा कस्तो खतरा छ भन्ने कुरा उसको ध्यानै दिएन। परिणाम त ऊ दुध राखिएको एउटा अलिक गहिरो भाँडामा खस्यो। भाँडामा खसेपछि उसको सातो गयो। उसले भाँडाबाट बाहिर निस्किने भरपुर र मधुर प्रयत्न गर्यो, तर भाँडो उसको आकारका आधारमा हेर्दा निकै गहिरो भएकोले ऊ बाहिर निस्कन सक्ने सम्भावना थिएन। जतिसुकै प्रयत्न गरे पनि ऊ दुधको भाँडोबाट बाहिर निस्कन सकेन। बाहिर निस्कन नसके पनि उसले हिम्मत भने हारेन। उसले बाहिर निस्कने प्रयत्न जारी नै राख्यो। ऊ जसरी पनि बाहिर निस्किन चाहन्थ्यो। त्यसैले उसले आफ्नो प्रयासलाई निरन्तरता दियो र ऊ यता घुम्यो उता घुम्यो, कहिले यता गयो कहिले उता गयो, तर उसको प्रयास सब बेकार भयो। ऊ बाहिर निस्कन सकेन। तर भ्यागुतोले जति जति यताउति गर्दै थियो त्यति नै ऊ त्यो दुधबाट नौनी निस्किँदै गयो। अनि बिस्तारै बिस्तारै त्यो नौनी एकै ठाउँमा जम्मा हुँदा भित्र भाँडाभित्रमा नौनीको ठुलो डल्लो तयार भयो। त्यसैले यताउति गर्दा गर्दै नौनीको डल्लो कडा पनि हुँदै गयो। जब नौनीको डल्लो ठुलो डल्लो र कडा डल्लो तयार भयो, त्यसपछि त्यो भ्यागुतो सोही नौनीमाथि टेकी बलैले उफ्रेर बाहिर निस्कियो भनिएको छ भने यो सँगै अर्को पनि प्रसङ्ग जोडिएको थियो, यसमा लेखिएको रहेनछ। अर्को भाँडोमा परेको भ्यागुतो चाहिँ अब मेरो जिन्दगी सकियो, अब उपाय लाएन, सिद्धियो भनेर सबै सेयर बेचेर हिँडे जस्तै गरेर लत्ता छोडिदियो अनि त्यही दुधमा डुबेर मरो भन्ने प्रसङ्ग थियो, त्यतापट्टि जोडेको रहेनछ। आजको प्रसङ्ग यसले पनि धेरै कुरा बताउँछ। रही बुहारी रही व्यापार सही बुहारी, यो कुराहरू सेयर बजारमा पनि लागू हुन्छ। यो भ्यागुतो पनि त्यस्तै भयो। तैँले गरेको भ्रष्टाचार हुन्छ, मैले गरेको हुँदैन। यो कविता हो अर्जुन पराजुलीको। तैँले गरेको भ्रष्टाचार हुन्छ, मैले गरेको हुँदैन। छानबिन तँलाई गर्नुपर्छ, मलाई होइन। कानुन तँलाई लाग्छ, मलाई लाग्दैन। गिरफ्तार तेरो हुन्छ, मेरो हुँदैन। अख्तियार मेरो हो, तेरो होइन। न्यायाधीश मेरो छ, तेरो छैन। फैसला मेरो पक्षमा हुन्छ, तेरोमा हुँदैन। तैँले जेल तैँले जानुपर्छ, मैले पर्दैन। मैले जे गरे नि हुन्छ, तैँले हुँदैन। थाहा छ तँलाई सत्तामा म छु, तँ होइन। बुझिस् सत्ताको यो हो देश, जनताको होइन। मैले 5 भने भने 5 भन्, 10 भने भने 10। सक्छस् सत्तामा आइजा, सक्दैनस् मेरो ताण्डव नृत्य हेरेर बस भनेर कविता लेख्नु भएको थियो। यो जुलाई 17 तारिकको हो। अब 3 दिन कविता आएको रहेनछ। आजको लागि सङ्कलित सम्पूर्ण।